हाई हेलो दर्शन नमस्ते, welcome back to my YouTube channel। मेरो युट्युब च्यानलमा सम्पूर्ण देशदेखि विदेशमा रहनुहुने महानुभावहरूलाई नमस्कार र स्वागत गर्न चाहन्छु। विशेष गरी आज अलिकति फरक भिडियो, अलिकति समसामयिक विषयमा भिडियो बनाउन लागिरहेको छु। अन्त्यसम्म हेरेर साथ सहयोग दिनुहोला। हुन त तपाईहरूको माया, सद्भाव, प्रेरणाले गर्दाखेरि मेरो युट्युब च्यानलले छोटो समयमा छिट्टै एकदमै प्रगति गरिसकेको छ। एकदमै छोटो समयमा धेरै उपलब्धि हासिल गरिसकेको छ, जसको लागि यहाँहरू सम्पूर्ण जसले सब्सक्राइब गर्नुभएको छ, जसले लाइक कमेन्ट सेयर गर्नुभएको छ, यहाँलाई मुरी मुरी धन्यवाद व्यक्त गर्न चाहन्छु। विशेष गरी विगत 6 वर्षदेखि मेरो स्वास्थ्य अलिकति बिग्रिरहेको छ। युरिक एसिडको कारणले गर्दाखेरि म नियमित औषधि खाइरहेको छु र लकडाउन र पनि यो जुन सिल्ट हैन, कपन एरियालाई चाहिँ सिल्ट घोषणा गरिएको थियो, जसले गर्दाखेरि मैले मेरो औषधिलाई पूर्ण रूपमा चाहिँ हैन नियमित सेवन गर्न सकिनँ। जसले गर्दाखेरि यो बिचमा 6 दिन अगाडिदेखि अलिकति स्वास्थ्यमा खराबी आयो हैन। जुन स्वास्थ्यमा खराबी आइसकेपछि जुन सम्पूर्ण साथीहरूसँग मेरो डिस्कनेक्ट भएको छ। धेरै साथीहरूले, धेरै अग्रजहरूले मलाई फोन गर्नुभएको छ। म एक ठाउँ हैन, मेरो फोन एक ठाउँ, मेरो फोन मैले खोपीमा राखिरहेको थिएँ हैन, ताकि मैले उठाउन भ्याइनँ र सकिनँ। त्यसको लागि सम्पूर्ण मित्रहरूलाई यो भिडियो मार्फत एकदमै माफी माग्न चाहन्छु। र चाहिँ मैले अस्ति पनि भनेको थिएँ, अरू योभन्दा अगाडिको भिडियोमा पनि भन्दै आइरहेको छु। विगत 2 दशक अगाडिदेखि म ट्रेकिङ क्षेत्रमा आबद्ध छु र ट्रेकिङ जाने क्रममा मैले विभिन्न ठाउँबाट चाहिँ भिडियो क्लिप्सहरू लिएको थिएँ, जुन भिडियो क्लिप्सहरूलाई मैले मेरो ल्यापटपमा स्टोर गरेर राखेको थिएँ हैन। जसलाई चाहिँ मैले एउटा चाहिँ भिडियो बनाउनको निमित्त, त्यसलाई पुट टुगेदर गरेर चाहिँ ब्लग बनाउनको निमित्त मसँग पर्याप्त समय थिएन। तर पनि यो लकडाउनको समयमा मैले जुन धेरै भिडियोलाई, क्लिप्सहरूलाई एक ठाउँमा राखेर हैन एउटा चाहिँ भिडियो बनाएको छु, एउटा चाहिँ ब्लग बनाएको छु। पक्कै पनि यहाँहरूको साथ सहयोग पाइरहेको छु, यहाँहरूले हेर्दै आउनु भइरहेको छ। र आगामी दिनमा पनि मैले यस्तै धेरै किसिमको चाहिँ ठाउँको भ्रमण हैन, धेरै ठाउँहरूको भ्रमण साथसाथै भिडियोहरू बनाउने एउटा लक्ष्य लिएको छु, जसको लागि यहाँहरूको साथ सहयोग, हौसला, अपेक्षाको पनि आशा गर्दछु। हजुरहरूको सदैव साथ सहयोगको अपेक्षा लिएको छु। कोरोना भाइरसको कारणले गर्दाखेरि देश विक्षिप्त अवस्थामा छ हैन। जुन एकातिर कोरोना भाइरसले गर्दाखेरि समस्यामा छ, त्यहीभित्रै फेरि विभिन्न यो बिचमा विभिन्न काण्डहरू आएर फेरि काण्डहरू पनि मचिरहेको छ हैन, जसले झन् हाम्रो मानस पटलमा एकदमै नेगेटिभ प्रभाव पारिरहेको छ हैन। अहिलेको जुन 21औं शताब्दीमा पनि, 21औं शताब्दीमा आएर विभिन्न एउटा चाहिँ जातको कारणले गर्दाखेरि हैन, एकले अर्कालाई पिट्ने, मार्ने, कुट्ने एक किसिमको चाहिँ नराम्रो समस्या, जटिल समस्याहरू सिर्जना भइरहेको छ। वास्तवमा यो एकदमै आफैमा नराम्रो विषय हो हैन। हामी मानव जाति, यो प्राणी, यो पृथ्वीको प्राणीहरूमध्येको एउटा चाहिँ सर्वश्रेष्ठ प्राणी हो हैन। हामी चेतनशील प्राणी हौ। हामी चेतनशील प्राणी भएर चाहिँ यसरी एक्लै अर्कालाई पिट्नु, एक्लै अर्कालाई चाहिँ मार्नु, एक्लै अर्कालाई चाहिँ आफूले सक्ने दबाब दिनु आफू एकदमै यो निन्दनीय छ। यस्तो खासमा नहुनुपर्ने हो हैन। चाहिँ मानव सागरमा मानवता हराइरहेको छ हैन।
वास्तवमै यो लकडाउनको समयमा एकले अर्कालाई हेल्प गर्नुपर्ने समयमा अरूसँग पैसा छ भने, अरूसँग सामान छ भने साटेर हैन, एक आपसमा चाहिँ सहयोग आदान प्रदान गर्दै अगाडि बढ्ने समयमा यसरी दुर्घटनाहरू निम्तिरहेको छ हैन, एकदमै काण्डै काण्ड मचिरहेको छ। वास्तवमा यो एकदमै दुःखद आफैमा छ। यो एकदमै यस्तो जघन्य अपराधहरू भइरहेको छ। यो एकदमै दुःखद घटना हो हैन। र चाहिँ मैले यो लकडाउनभित्र भिडियो लगायत धेरै पुस्तकहरू पनि पढेको छु हैन। किनभने समय अत्यन्तै महत्त्वपूर्ण छ। हामीले प्रत्येक समयलाई, प्रत्येक सेकेन्डलाई सकेसम्म युटिलाइज गर्नुपर्छ। किनभने आजको समयलाई भोलि हामीले करोडौँ पैसाले किनेर पनि त्यो सम्भव छैन। हामीले आजको समयलाई धेरै पैसा हाल्दा पनि, जति अरबौँ तिरे पनि हामीले that is not possible. So हामीले हाम्रो जीवनको प्रत्येक सेकेन्ड, प्रत्येक समयलाई चाहिँ एकदमै युटिलाइज गर्नुपर्छ। आजको जुन गरेको कामले हैन भोलिको दिनमा एकदम फल दिनुपर्छ भन्ने मानसिकताका साथ मैले पुस्तकहरू पनि पढेको छु। पुस्तक पढ्नु एकदमै मेरो लागि चाहिँ राम्रो कुरा हो, राम्रो विषय हो। किनभने एकदमै अर्ग्यानिक नलेज दिन्छ हैन पुस्तकले। जस्तै प्राय आजभोलिको समयमा हामीहरूले प्राय टिभी, मोबाइल, ल्यापटपहरूमा समय बिताएर हुन्छौँ हैन। तर पनि त्यसको अलावा पनि हामीले पुस्तकहरू पढ्यो भने पक्कै पनि ज्ञान गुणका कुराहरू पाउन सकिन्छ। र सिक्ने क्रम हामीले जबसम्म हामीले सकिन्छ हैन, मृत्युपर्यन्त हामीले त्यो सिक्ने कुरा सिकिरहनुपर्छ हैन। त्यो मेरो मान्यता हो। र पुस्तक पढ्ने क्रममा मैले धेरै पुस्तक पढेँ, तर पनि मैले तिनवटा पुस्तक यहाँहरू समक्ष ल्याएको छु हैन। यो पुस्तक यदि तपाईँहरूले पनि पढ्नुभयो भने पक्कै पनि हेल्प हुनेछ। एउटा छ ओसो हैन, यो पुस्तक यदि यो पुस्तक हजुरहरूले पनि पढ्नुभयो भने पक्कै पनि लाभदायक हुनेछ। यो एउटा चाहिँ स्पिरिचुअल सम्बन्धी पुस्तक हो हैन। ओसो एउटा चाहिँ स्पिरिचुअल अध्यात्मवाद, ओसो अध्यात्मवाद भएकोले हैन, यो सम्बन्धी हैन यदि जान्नुहुन्छ भने, तपाईँले जान्नु चाहनुहुन्छ भने यो पुस्तक पढ्नुभयो भने एकदमै
What we do here is go back, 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 back.
राम्रो हुनेछ। आध्यात्मवाद सम्बन्धी हो हैन। र अर्को चाहिँ आइन्स्टाइनको विषयमा, अल्बर्ट आइन्स्टाइन, लगभग हामी सबैजनाले यो आइन्स्टाइनको बारेमा सुनेका छौँ। उहाँ एकदमै ठुलो वैज्ञानिक हुनुहुन्छ हैन। उहाँले धेरै कुराहरूको सिर्जना गर्नुभएको थियो। MC square को एउटा चाहिँ सिद्धान्त प्रतिपादन गर्नुभएको थियो हैन, जसबाट धेरै कुराहरूको सिर्जना, धेरै एउटा चाहिँ वस्तुहरूको सिर्जना भएको थियो। जस्तै बम बनाउने एउटा चाहिँ कला समेत, एउटा चाहिँ सिद्धान्त समेत उहाँले प्रतिपादन गर्नुभएको थियो। र चाहिँ उहाँ यति ठुलो वैज्ञानिक, उहाँ जब मरिसकेपछि पनि उहाँको दिमागलाई हैन एउटा चाहिँ थोमास भन्ने वैज्ञानिकले, थोमास भन्ने एउटा डक्टरले रिसर्चको लागि लगेको थियो हैन। लगभग 40 वर्ष उहाँले रिसर्च गरिसकेपछि मात्रै उहाँले चाहिँ फिर्ता गरेको थियो जुन उसको दिमागलाई हैन। अर्को छ यो हैन, यो पुस्तक एकदमै राम्रो छ, यहाँले पढ्नुभयो भने how to stop worrying and start living. हामीले चाहिँ चिन्ता, दुःख, कष्टहरूलाई चाहिँ कसरी बिर्सने र कसरी राम्रो लाइफ जिउने, यो विषयमा एकदमै यो पनि स्पिरिचुअल सम्बन्धी नै छ हैन। र मैले यस्तो यस्तो पुस्तकहरू पनि पढेको छु, एकदमै राम्रो छ। यहाँले पनि खोजी खोजी किताबहरू पढ्नुहोस्, यसले गर्दाखेरि आफ्नो दिमागलाई चाहिँ फ्लोरिस गर्नुको लागि अत्यन्तै मद्दत गर्छ हैन। र आज पनि यहाँहरू समक्षबाट बिदा हुन चाहन्छु। यस्तै यस्तै भिडियोको लागि मेरो युट्युब च्यानललाई प्लिज सब्सक्राइब गरिदिनुहोस्। नमस्कार।